बालबालिका भोलिको हाम्रो कर्णधार हुन्, देशकै कर्णधार हुन्। त्यस्तै आजको एउटा सानो बिरुवाले हाम्रो मानव जातिकै, हाम्रो भविष्यकै कर्णधारको रूपमा हामीलाई पक्कै यसले टेवा पुर्याउनेछ र हाम्रो जीवनलाई सुखमय बनाउने गरिन्छ। आज हर्षित नेपालको अध्यक्ष महोदयले धेरै यो कार्यक्रमको औचित्य भनिसक्नु भएको रहेछ। यो कार्यक्रम पनि छोटो छ र हाम्रो मेयर साहबले धेरै कुरा भन्नुहुन्छ र हामीहरूलाई यो कार्यक्रममा आएर हाम्रो मेयर साहबले बालबालिकालाई जुन हौसला बढाउने कार्य गर्नुभयो, उहाँप्रति आभार व्यक्त गर्दै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
दिनमा बाँच्नलाई चाहिँ कतिवटा बिरुवा चाहिन्छ, कतिवटा रुख चाहिन्छ। यो हिसाबले हेर्दाखेरि हामीलाई 7वटा रुख चाहियो एकजनालाई बाँच्नलाई। अब हामी एउटा बिरुवा रोपेर काम चल्नेवाला छैन। अब यो अतिवृष्टि अनावृष्टि सबै तपाईँ हेरिराख्नु भएको छ। अहिले चुरे चाहिँ भन्नुहुन्छ रुख बिरुवाले नाङ्गो भएर पनि चुरेमा चाहिँ यो भइरहेको छ, तर त्योभन्दा पनि चाहिँ अनियन्त्रित चरीचरण जुन भइरहेको छ नि, त्यो सबभन्दा प्रमुख कारण हो। चुरेको माटो चुरेलाई र सफा पानी हामीलाई भन्ने जुन एउटा नारा लिएको छ चुरे राष्ट्रपति चुरे कार्यक्रमले, त्यो अनुसार चुरेमा जति घाँस पात बाँस बिरुवा भयो भने त्यो चाहिँ माटोलाई पक्रेर राख्छ। चुरेको माटो एकदम फ्रेजाइल छ, त्यहाँ ढुङ्गा गिट्टी बालुवाले बनेको छ। त्यो नाङ्गो भयो, त्यहाँ चाहिँ गाईबस्तुहरू चरीचरण गर्यो, नाङ्गो भयो भने माटो।
यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र अन्तमा म फेरि भन्न चाहन्छु, वातावरणलाई संरक्षित राख्नलाई बोट बिरुवाको अति नै आवश्यक छ। आफ्नो घर, आफ्नो स्कुलमा बोट बिरुवा रोपेर यो कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने आशा विश्वासका साथ तपाईहरूसँग म।
र बालबालिकाको अधिकार सुनिश्चित नभएसम्म कुनै पनि देश, कुनै पनि परिवेशको निर्माण हुन सक्दैन, किनभने सबभन्दा आधार पक्ष उही हो। र बच्चाहरूको अधिकारको कुरा गर्दा यी चारवटा अधिकारका कुराहरू हुन्छ र त्यसमा हामी अत्यन्त एकदम संवेदनशील भएर ती बच्चाहरूलाई हामीले सुरक्षा दिनुपर्छ। जस्तै विकसित हुने अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार र बाँच्न पाउने अधिकारका कुराहरू छन्। र म त अत्यन्त खुसीका साथ यहाँ के दोहोऱ्याउन चाहन्छु कि हर्षित नेपाल संस्थाले यो क्षीरेश्वरनाथ नगरपालिकामा भएका घर दूरी सङ्ख्याको आधारमा मलाई लाग्छ 7700 कति सङ्ख्या हो, त्यति बोट वितरण गर्ने आयोजना गर्नुभएको छ। त्यो अत्यन्त सराहनीय कार्यक्रम हो। अहिलेको विज्ञान द्रुत प्रगतिमा छ र मलाई त यहाँ भन्न पनि कस्तो लागिरहेछ, अब हामी एउटा योजना बनाउने स्थितिमा छौँ। अब बजारमा एउटा मान्छेले बोक्ने सिलिन्डर बन्छ रे र त्यो सिलिन्डरमा ग्यास बिक्री हुन्छ र त्यो ग्यास भनेको अक्सिजन ग्यास हो, किनभने वृक्ष नभएपछि मानव जीवनको यो लीला समाप्त हुन्छ। त्यसले गर्दा त्यो परिस्थितिलाई पनि अन्त गर्नको लागि त्यसको मात्रै एउटा विकल्प छ, वृक्षारोपण गरौँ। र वृक्षारोपण नगरिकन हामी स्वस्थ जीवनयापन गर्न सक्दैनौँ। त्यसैले यो कार्यक्रमबाट म व्यक्तिगत अथवा संस्थागत तर्फबाट के भन्न चाहन्छु कि हर्षित नेपालबाट वितरण भएका बिरुवाहरू प्रत्येक घरमा रोपिसकेपछि त्यो बिरुवाहरूको संरक्षण र सम्वर्धनमा निरन्तरता दिनको लागि नगरपालिका प्रतिबद्ध छ र यसको बारेमा हाम्रा नगर प्रमुखज्यूले केही घोषणाहरू गर्नुहुन्छ कि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि नगरपालिका एकदम सकारात्मक छ। र यति मात्रै नभएर यसमा हामी समाजका अगुवा व्यक्तित्व, राजनीतिकर्मी, बुद्धिजीवी र समाजसेवीहरूले पनि यसमा हामीलाई सहयोग गरेपछि मात्रै यो सङ्कल्पमा हामी सफल हुन सक्छौँ। र यी बालबालिकामा यी चेतनाहरू लिएर यदि हाम्रा गाउँघर, विद्यालय, समाज जहाँ पनि यस्ता सकारात्मक सन्देशहरू गइदियो भने हाम्रो समृद्धिको सुनिश्चितता छ। त्यसैले राष्ट्रिय स्तरमा नारा तय गरेको अवस्था छ, सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार यसपालिको नारा हो। र यो नारा भनेको अत्यन्त बहुअर्थी हुन्छ र त्यो बहुअर्थी नाराहरूलाई मेरो निवेदन के छ कि हाम्रा जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक, रक्षातिर निकाय भएका राष्ट्र सेवकहरू, विद्यार्थी, शिक्षकले यी नारालाई आत्मसात गर्दै र यो क्षीरेश्वरनाथ नगरपालिकामा प्रत्येक पक्षलाई सन्तुलित विकास गर्नको लागि एउटा आधार प्रदान गरिदिनुहोस्। यो मेरो विनतीका साथ म आफ्नो यो दुई शब्द।
वृक्षारोपण गरेर नै जुन यो कार्यक्रमलाई सफल पार्ने कोसिस गरेका छन् र तपाईहरूले।
वास्तवमा यो बिरुवा चाहिँ किन रोप्नुपर्छ भन्ने कुरा हाम्रा अग्रज वक्ताहरूले धेरै कुरा राखिसकेका छन्। वास्तवमा अहिले हामी बाँचिरहेका छौँ भनेदेखि त्यसको मेन कारण नै हो हाम्रो अक्सिजन, र अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। र यो अक्सिजन हामीलाई वास्तवमा बिरुवाबाट पनि धेरै आउने गर्दछ। त्यसैले जुन यो कार्यक्रम हो एक घर एक बिरुवा, यसलाई हामीले वास्तवमा नारामा होइन, यसलाई हामीले व्यवहारमा अघि नै भनिसकेका छन् हाम्रा वन अधिकृतले पनि, बिरुवा रोपेर मात्रै हुँदैन, त्यसलाई जसरी हामीले आफ्नो बालबच्चालाई हुर्काउँछौँ त्यसरी नै त्यो बिरुवालाई पनि हामीले हुर्काउनु पर्छ, अनि मात्रै त्यो संरक्षण हुन्छ। वास्तवमा बिरुवा रोप्ने काम धेरै भइरहेका छन्, तर संरक्षण भन्ने धेरै कम हुन्छ जस्तो हामीले अनुभव गरेका छौँ। हुन त अहिले हाम्रो हर्षित नेपालका भाइले भनेका छन्, वास्तवमा हामीले त्यस्तो जिम्मेवारी लिन्छौँ जहाँ बिरुवाहरूलाई संरक्षण गर्न हामी समिति बनाएर त्यसलाई हुर्काउने कोसिस गर्छौँ। त्यसको लागि पनि हामीले समन्वय गरेर केही कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो के हो भनेदेखि वास्तवमा हामीले पनि नगरपालिकाबाट जुन अहिले नयाँ घरहरू बनिरहेका छन् त्यसमा हाम्रो जब हामी नक्सा पास गर्छौँ एक घर दुई बिरुवा भनेर हाम्रो कार्यक्रमै छ, तर यो कार्यक्रम पनि हाम्रो वास्तवमा खासै त्यस्तो उपलब्धि हुन सकेको छैन। तर हामी अब बिस्तारै यसलाई कडाइको साथ हामी लागू गर्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम हुँदै गर्दाखेरि वास्तवमा हाम्रो नगरपालिकाबाट पनि यो बाल दिवसको उपलक्ष्यमा कार्यक्रम गर्ने भनेको थियो र हामीले बजेट पनि छुट्याएका छौँ 1 लाख रुपियाँ। तर यो हर्षित नेपालले हामीसँग समन्वय गर्दा गर्दै हामीले वास्तवमा कार्यक्रम संयुक्तै रूपमा गर्ने पनि यो वचनबद्ध भएर यो कार्यक्रम अगाडि बढेको छ। र त्यो पनि हामीले हर्षित नेपालसँग समन्वय गरेर त्यो हामीले जुन बजेट छुट्याएका छौँ त्यो बालक बालिकामा कसरी केमा लगानी गर्ने भन्ने कुरा छलफल गरेर त्यो हामी पछि जानकारी गराउँछौँ र हर्षित नेपालकै माध्यमबाट हामीले यो कार्यक्रम अगाडि बढाउँछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अहिले के हो भनेदेखि विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भनेदेखि अहिलेको अवस्थामा सबभन्दा महत्त्वपूर्ण चिज नै शिक्षा हो र शिक्षा बिना कुनै पनि चिज अगाडि बढ्न सक्दैन र यो शिक्षालाई सबभन्दा पहिले हामीले प्राथमिकता दिनुपर्छ। र हाम्रो नगरपालिकाले शिक्षा ऐन लागू गरेर आफ्नो नियमावली अनुसार शिक्षालाई अगाडि बढाइरहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले यसरी विचार गर्दा गर्दै हेर्दा हेर्दै के हेऱ्यो भनेदेखि वास्तवमा हाम्रो जुन सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू छन् अति नै त्यहाँको अध्यापन अध्ययन गर्ने कुरामा कमी कमजोरीहरू मैले पाइरहेको छु र त्यसलाई मध्यनजर गर्दै हामीले शिक्षा ऐन लागू गरेका छौँ र त्यो शिक्षा ऐन अन्तर्गत हामीले एक दुईटा कुरा जुन हाम्रो विद्यालयहरूमा व्यवस्थापन समिति थिएन त्यसलाई हामीले कडाइका साथ विद्यालय व्यवस्थापन समिति बनाउनुपर्छ भनेर हामीले पत्राचार गरिसकेका छौँ र त्यो हामी गर्छौँ र गराउँछौँ भन्ने पनि कुरा म जानकारी गराउन चाहन्छु। अर्को के हो भनेदेखि वास्तवमा जुन विद्यार्थी भाइ बहिनीहरूले धेरै ठाउँमा हामीले के हेऱ्यौँ भनेदेखि जुन मोबाइलको जुन हामीले अहिले प्रचलन गरेका छौँ त्यो हामीले छलफल गर्दा 12 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूलाई कुनै किसिमको मोबाइलको आवश्यकता नभएको हामीले अनुभव गर्यौँ र त्यो कुरालाई हामीले मध्यनजर गरेर क्षीरेश्वर नगरपालिकामा कुनै विद्यालयमा 12 कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मोबाइल बोक्न पाउँदैन र स्कुलमा मोबाइल लिएर जान पाउँदैन भनेर हामीले नियम लागू गरिसकेका छौँ र कडाइका साथ हामीले यसमा ध्यान दिएका छौँ। साथै शिक्षकहरूलाई पनि आफ्नो क्लास अफिसमा राख्न सक्छ तर कक्षा कोठामा गइसकेपछि शिक्षकहरूले पनि मोबाइल लिएर जान पाउँदैन, त्यो हामीले जानकारी गराइसकेका छौँ। र तथापि यदि कुनै शिक्षकले लिएर गइरहेको छ भनेदेखि त्यो कुरा पनि तपाईँहरूले हाम्रो वडा कार्यालय लगायत कुनै माध्यमबाट जानकारी गराउनु भयो भनेदेखि त्यस्तो शिक्षकलाई पनि हामीले कानुनको दायरामा ल्याएर अगाडि बढाउँछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर अहिलेको जुन अवस्थामा जुन केही विकृतिहरू छ, जसरी लागु औषधका कुराहरू छन्, त्यसमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग मेरो अनुरोध छ, आखिर हाम्रै साथीभाइ मध्ये कुलतमा फस्ने, दुर्व्यसनीमा फस्ने, लागु औषधमा फस्ने किसिमका कुराहरू भइरहेको हुन्छ। तपाईहरूले त्यस्ता किसिमका भाइ बहिनीहरूलाई सम्झाउने, बुझाउने र कोसिस गर्नुपर्छ। हाम्रो अभियान चालु नै छ। तपाईहरूले पनि त्यस्तोलाई अलिकता आफ्नो तर्फबाट भएको भाइ बहिनीहरूलाई सम्झाउनु भयो भनेदेखि केही हदसम्म यो कुराहरू नियन्त्रण हुन्छ भन्ने कुरा पनि मलाई विश्वास छ। अर्को कुरा के हो भनेदेखि महत्त्वपूर्ण कुरा, अहिले नेपाल सरकारले